र अनु बहिनी, तपाईँ एकैछिन आँखा चिम्म गर्नु ल, म तपाईँको लागि केही कुरा ल्याएको छु। चाहिँ यहाँ आँखा नखोल्नु है। ओके, यो थाप्नु त, थाप्नु, आँखा खोल्नु, अब हेर्नु भित्र के छ यो?
पैसा त
कति छ खै त, एकछिन है ल, कति रहेछ त यहाँ पैसा?
खै।
यी ए कान्छी नक्कली, यो के हो?
पैसा पैसा हो।
ओके, यो पैसा चाहिँ हिजो हामीले निकालेको। र दर्शकवृन्द, अहिले चाहिँ हाम्रो अनु बहिनीको घर लगभग लगभग टपमा पुगिसकेको अवस्था छ भने र अहिले पछिल्लो समय नयाँ सहयोगी दाताहरू जोडिनु भएको छ। अनि पहिला पनि हामीलाई सहयोग गर्नुहुने दाताहरूको नामहरू पनि हामीले प्रसारण गरेको थियौँ भने केही छुटेका पनि रहेछन्, हामीलाई म्यासेज पनि गर्नुभयो, उहाँहरूको पनि हामी आज नाम वाचन गर्दैछौँ। तर नाम वाचन गर्दै गर्दाखेरि यदि तपाईँको नाम आज पनि छुट्यो भने फेरि पनि भन्नुहोला, यी नानीहरूको घर बनाउनु बाँकी नै छ, स्कुल पढाउनु बाँकी नै छ। स्कुलमा हिजो हामीले यी नानीहरूलाई बोर्डिङ पढाउँदाखेरि 1 देखि 10सम्म पढ्दाखेरि 10 वर्षमा एकजनाको 2,86,575 रुपियाँ जति पर्दो रहेछ एकजनाको, होइन? अब दुईजनाको कति पर्छ आफै सोच्नुहोस्। र हामी अब यहाँ यो थोरै कार्यक्रम सकेर हामी स्कुलमा जान्छौँ, कुरा गर्छौँ, होइन? त्यसपछि चाहिँ हाम्रो प्रक्रिया अगाडि बढ्छ, त्यो पनि अपडेट हामी तपाईँहरूमाझ राख्न चाहन्छु। र अहिले चाहिँ म सम्पूर्ण सहयोगी दाताहरूलाई सम्मान गर्दै सहयोगी दाताहरूको नामहरू पनि म प्रसारण गर्न गइरहेको छु। र अझै पनि तपाईँको नाम छुट्यो अथवा नाम आएन भाइ भनेर मलाई म्यासेज गर्नुहोस् वाट्सएपमा, हामी फेरि पनि प्रसारण गर्छौँ। किनभने सहयोगी दाताहरूको नाम हामीले जतिपल्ट लिए पनि सायद कमै हुन्छ होला। यसरी चाहिँ अनु बहिनीको घर बनाउँदै गर्दाखेरि तपाईँहरूले साथ सपोर्ट नगरेको भए आज यी नानीहरूको भविष्य अन्धकार नै हुन्थ्यो, होइन? र तसर्थ नानीहरूको घर त बन्ने भयो, तर बोर्डिङ पढ्दाखेरि, स्कुल पढ्दाखेरि चाहिँ कति खर्च लाग्छ त्यो पनि हामी तपाईँहरूमा जानकारी गराउँछौँ, म भन्न चाहन्छु। र अनु बहिनी, तपाईँ एकैछिन आँखा चिम्म गर्नु ल, म तपाईँको लागि केही कुरा ल्याएको छु ल। तपाईँ नि आँखा चिम्म गर्नु, गर्नु गर्नु, ओके गर्नुभयो, आँखा चिम्म गर्नु।
बरु म उता हेर्छु, म त
अँ ल, एकछिन है, एकछिन है। ल, मैले चाहिँ यहाँ आँखा नखोल्नु है। ओके, यो थाप्नु त, थाप्नु, आँखा खोल्नु, अब हेर्नु भित्र के छ यो?
पैसा त
कति छ खै त, एकछिन है ल, कति रहेछ त यहाँ पैसा?
खै।
यी ए कान्छी नक्कली, यो के हो?
पैसा पैसा हो।
ओके, यो पैसा चाहिँ हिजो हामीले निकालेको र यहाँ घर बनाउँदाखेरि अब लाग्ने खर्च,
हजुर सर।
त्यहाँ पनि छ, 500को छ, यहाँ 1000को छ। यी देख्यौ, यी देख्यौ,
म यो कति हो भनिदिउँ, यो कति हो भनिदिउँ, 500 हो।
कति देख्यौ नि होइन? ओके ल ठिक छ। अब यो तिमीहरूलाई देखाइहालेँ। यो चाहिँ अब यहाँ घर बनाउँदा खर्च लाग्छ नि त होइन? अब
यो
त्यहीमा हो।
सबैलाई पेमेन्ट गर्नु छ।
कसले पठाइदिनु भएको भन ल आफै।
सहयोग गर्ने मान्छेहरूले सहयोग गर्ने।
सहयोगी देश विदेशमा रहनुहुने मनकारी सहयोगी दाताले होइन?
यहाँ ल्याउनु, यहाँ ल्याउनु होइन? ल
अस्ति भन्दै हुनुहुन्थ्यो कर्म दिने बुवा आमा हो कि होइन? कर्म दिने हो नि त होइन?
हजुर।
उहाँहरूले अनु बहिनीहरूको दुःख देखिसकेपछि, घर दुलो परेको देखिसकेपछि राम्रै
यति देखाउन पनि चिम्म गर्नुपर्छ।
अनि
राम्रै घरमा बसोस् भनेर
सरप्राइज हो क्या।
सरप्राइज हो नि त।
उहाँहरूले चाहिँ सहयोग गर्नुभएको है।
ल ठिक छ। अब यो पैसा यहाँ एक झोला पैसै छ, सानो झोला होइन?
म सर तपाईँहरूलाई एउटा कुरा भन्छु ल,
र यो पैसा चाहिँ कसले कहाँ कहाँबाट कति कति पठाउनु भयो भन्ने विषयमा नि म तपाईँहरूमा जानकारी गराउन चाहन्छु। र नानीहरूको बोर्डिङ पढ्नको लागि पनि एकजनाको 2,86,575 रुपियाँ चाहिँ एस्टिमेट बिल हिजो मलाई भन्नुभएको थियो। यहाँ तलतिरको एउटा बोर्डिङ +2 10सम्म रहेछ होइन, एक वर्षको होइन 10 वर्षको है, यो याद राख्नु होला। म सरस्वती नाम वाचन गर्छु है त।
म सर तपाईँहरूलाई एउटा कुरा भन्छु ल।
एकैछिन ल। ओके, यो झोला चाहिँ एकदम इम्पोर्टेन्ट हो है।
मैले सरले पक्का नाम
ल ढिलो नगरिकन मसँग नाम लिस्ट आएको छ, एकछिन हल्ला नगर्ने, अब ध्यान दिएर सुन्ने है। यो अहिले पैसा त देखियो होइन, तर कसले पठायो भन्ने विषयमा
देखिएन।
कान्छीलाई बोर्डिङ पढ्नको लागि हो त।
हो त, बोर्डिङ पढ्नु
होइन, म बोर्डिङ पढ्न होइन, मेरो बुइ त्यसो भए म पढ्छु भने बुइनीहरूलाई चाहिँ के गर्ने?
हो र?
मेरो बुइनीहरू चाहिँ पढ्न मन होइन,
हो। ओहो,
मेरो बुइनीहरूलाई पनि पढाइदिनु।
कसलाई?
मेरो बुइनीहरूलाई,
ए बहिनीहरूलाई।
बहिनी कसको छोरी, कसको छोरीहरू नानीहरू हो बोल्नु? बहिनी कतिजना छन्?
मेरो अङ्कलको छोरीहरू हो, दुईजना छन्,
कतिजना छ?
कत्रो कत्रो छन्?
सानै छन्।
कत्रो हातले देखाउनु त, कत्रो कत्रो? यति यतिको अल्गो छन्? कतिको?
कम्मर कम्मर
कमर कमर
यति यतिको खाना नि
ए यति यतिको छन्? उनीहरूलाई पनि पढाउनु बोर्डिङ?
पढाउनु, तिनीहरूको पनि त मन हो नि,
बोर्डिङ
हो र?
हाम्रो जस्तो मन होइन।
कति बोल्थ्यो।
ए हो त नि, हो त नि। ल ल ल ल, ठिकै हो, ठिकै हो। होइन, हामीले पनि सोचेको यहाँ नानीले भने जस्तै यी अनुहरूलाई, अनुको यो बहिनी र भाइलाई बोर्डिङ लाउँदाखेरि तलतिरको बिचरा अब कान नसुन्ने उहाँको काका हुनुहुन्छ, काम गरिराख्नु भएको छ, उहाँको एउटा छोरी रहेछ होइन, ए छोरा, अनि परतिर तपाईँको आन्टीको चाहिँ छोरी हो, उनीहरू
आन्टीको छोरी, अङ्कलको छोरा, आन्टीको छोरी।
छोरी होइन, उनीहरूलाई पनि यसो बोर्डिङ लाउन पाए हुन्थ्यो, एटलिस्ट 10सम्मै नभए नि 5सम्म मात्रै लाउन पाए नि हुन्थ्यो भन्ने हामीले चाहिँ सोचेको हो। अब हेरौँ पैसाले कहाँसम्म पुग्छ। तसर्थ मैले यहाँनिर चाहिँ नाम वाचन तपाईँहरूमा राख्न चाहेँ, ध्यान दिएर सुन्नु ल। श्याम सर पनि आइपुग्नु भएछ होइन, पैसा सर्ट हातमा देखाएको त छक्कै पऱ्यो नि यहाँनिर त।
हो अनु,
ओके,
अनि यत्रो यत्रो बिटा थियो त, अनि छक्क परिहाल्यो।
ढल्न त ढलेन हौ,
ढल्न त ढलेन है,
ए ल ल ल ल ल ल, गाह्रो हुन्छ त्यो,
नढल है, ढल्यो भने गाह्रो हुन्छ।
ढल्न त त्यत्रो पैसा
यसैमा चेपिदिनु यहाँ यहाँ यहाँ।
ढल्यो भने फेरि सिटी हस्पिटल लगिहाल्नुपर्छ।
फेरि अस्ति जस्तै गाईघाट होइन। ओके,
त्यति पैसा देखाउन पनि आँखा चिम्म गर्नुपर्छ।
अनि के गर्नुपर्छ त?
बरु
हिजो के तिमीले भाटभटेनीमा तिमीले बोयफ्रेन्ड हेऱ्यौ रे, तिमीले भनेको नक्कली।
उठाए कसले भनेको?
ल ठिक छ। यहाँनिर सबैभन्दा सुरुमा मेरो नाम लिस्टमा आएको छ शङ्कर बहादुर तामाङ कतारबाट, उहाँले 33,010 रुपियाँ पठाउनु भएको छ र उहाँले मलाई यहाँ फोटो पनि पठाइदिनु भएको छ, यो नाम लिस्ट चाहिँ भिडियोमा राखिदिनु है भन्नुभएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु हाम्रो शङ्कर बहादुर तामाङ, उहाँले चाहिँ सम्पूर्ण त्यहाँ काम गर्ने साथीभाइसँग चाहिँ 10 रुपियाँ 20 रुपियाँ गरेर उठाउनु भएछ। त्यो फोटो, त्यो चाहिँ नाम लिस्ट उहाँले कपीमा टिप्नु भएको रहेछ, त्यो भिडियोको स्क्रिनमा हेर्नु होला, हामीले राखिदिएका छौँ। र अर्को नाम आएको छ यहाँनिर, मेरो नाम सीता राई हो, उहाँको मैले पहिला पनि नाम भनेको थिएँ, तसर्थ केही छैन दोहोरिए पनि। उहाँले भन्नुभएको छ मेरो नाम सीता राई हो, युके, मैले पैसा पठाएको छु, सुरुमा 17,400 पठाउनु भएको थियो, अनि पछि फेरि मिडिया भाइहरू तिमीहरूले नि खाजा खानुपर्छ यताउति भनेर उहाँले फेरि 3,000 लगाइदिनु भएको थियो, अनि यहाँ आमाको लागि पनि भन्नुभएको थियो, फेरि पछि 3,000 लगाइदिनु भएको छ। हजुरहरूको विश्वासमा okay, God bless you lot of thank you Sita Rai UK लेख्नु भएको छ। सीता राई दिदीलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अनि यो पहिलाकै नाम रहेछ सायद, मेरो परिचय भन्नुभएको छ ओखलढुङ्गा सुनकोशी गाउँपालिका वार्ड नम्बर 4 डाँडा जेरुङ, हाल मलेसियाबाट, नेम हरिबहादुर राई, अनु बहिनीको घर राम्ररी बनाइदिनु होला हजुरहरूले पनि यहाँ साथीभाइ अरू साथीभाइहरूसँग पनि म अलिअलि सहयोग गर्नेछु पछि भनेर चाहिँ उहाँले 5,000 रुपियाँ पठाइदिनु भएको छ। धन्यवाद छ हाम्रो हरि राई हुनुहुँदो रहेछ, हरिबहादुर राई, धन्यवाद उहाँलाई, उहाँ मलेसियाबाट हुनुहुँदो रहेछ। अनि त्यसपछि यहाँनिर हाम्रो इन्द्रमाया रम्तेलको पहलमा रहेछ होइन, इन्द्रमाया रम्तेलको पहलमा, र उहाँले चाहिँ यहाँ heavenly Emmanuel Nepali church mothers team send by Indramaya Ramtel US Columbus, अस्ति चाहिँ नाम चाहिँ भनिएछ अनि पैसा चाहिँ भनिएन छ क्या, बुझ्नुभयो नि अप्ठ्यारो। अनि उहाँले म्यासेज गर्नुभएछ। तसर्थ मैले फेरि पनि भनेको छु हजुरलाई म क्षमा पनि प्रार्थी गर्न, क्षमा पनि माग्न चाहन्छु, किनभने पहिला हामीले यो दाम चाहिँ भनिएन क्या, नाम चाहिँ भनियो, दाम चाहिँ भनिएन। ओके, तसर्थ उहाँले 33,238 रुपियाँ पठाउनु भएको छ र उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद सम्पूर्ण मदर्स टिमलाई। र अर्को नम्बर आएको छ, please pick up and do forward to distribute the amount as followers sender info, विगत भुटानी शरणार्थी शिविर हाल युएसए को मेडिसन विस्कोन्सिन विस्कोन्सिनबाट हर्कीमाया राईबाट सहयोगार्थ रु 20,000 अनु बहिनीको लागि 20,573 अनु बहिनीको लागि र 15,000 अनु बहिनीको बाजे बोजूलाई अनि 15,000 कि 1,500 हो, जम्मा 20,000 पठाउनु भएको, ए 1,500 चाहिँ रहेछ अनु बहिनीको बाजे बोजूलाई र 2,000 बाँकी चाहिँ रु ए बाजे बोजूलाई जम्मा ए यसरी लेख्नु भएको छ, जम्मा 20,000 अनु बहिनीहरूको लागि 15,000 होइन, अनु बहिनीको बाजे बोजूलाई 2,000 र 3,000 चाहिँ तिनजुरे टिमले खानु, खाजासाजा खानु। Good luck well team for the support and juniors. अब अलि राम्रो आउँदैन इङ्ग्लिस पनि, जस उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हुनुहुन्छ दिपेश लामा, जिल्ला नुवाकोट, ककनी गाउँपालिका वार्ड नम्बर 4। उहाँको नाम पहिला पनि भनेको थियौँ। 5,555 रहेछ। अब धेरैजनाको नाम थियो, मैले चाहिँ 555 मात्रै भनेको छु। तसर्थ उहाँलाई क्षमाप्रार्थी म हजुरसँग चाहिँ क्षमा प्रार्थी चाहन्छु र अहिले चाहिँ मैले टोटली रूपमा भनिसकेको अवस्था छ। र यहाँनिर अझै पनि हुनुहुन्छ इन्द्रमाया रम्तेल, ए अघि मैले भनिसकेँ यो होइन। ओके, अर्को नाम छ यहाँनिर, my name is Radha Gautam and my husband name is Rajen Gautam from USA New York सिराकसबाट 13,866 रुपियाँ पठाउनु भएको छ, धन्यवाद दिन चाहन्छु। त्यसपछि समर मुकारुङ र सेमी मुकारुङ युएसबाट हुनुहुन्छ, उहाँ युकेबाट कि युएसबाट हौ हुनुहुन्छ, उहाँले 20,000 पठाउनु भएको छ युएसबाट, उहाँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र यहाँनिर अर्को आएको छ, मेरो नाम शरद गुरुङ हो, ए अस्ति पनि भनेको थिएँ मैले नाम होइन उहाँको, उहाँले चाहिँ युकेबाट हुनुहुन्छ, 13,650 रुपियाँ पठाउनु भएको छ, धन्यवाद दिन चाहन्छु। नाम दोहोरिए केही फरक परेन होइन। ओके, अर्को नाम छ यहाँनिर निमा तामाङ 1005, साइली तामाङ 1005, दोलखा भीमेश्वर नगरपालिका वार्ड नम्बर 6, ए यो अस्ति पनि भनेको ठिकै छ, उहाँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि रामेछाप जिल्ला हाल काठमाडौँ घर जोरपाटी तिलबहादुर तामाङ अनु बहिनीको भिडियो हेरेर सहयोग गरेको छु, धन्यवाद भनेर 5,000 लगाइदिनु भएको छ, धन्यवाद दिन चाहेँ उहाँलाई पनि। र कमल कुँवर पोखराबाट हाल अबुधाबी युएईबाट उहाँले 10,500 लगाइदिनु भएको छ, धन्यवाद दिन चाहेँ उहाँलाई। र अर्को नाम रहेको छ, मेरो नाम सहना घले हो, मेरो घर गोर्खा मन्दु हाल युकेबाट भन्नुभएको छ, उहाँले 10,000 लगाइदिनु भएको छ भने म दुबईबाट समना केसी, अस्ति चाहिँ यस्तो भएछ क्या उहाँको समना चाहिँ रहेछ, उहाँले चाहिँ अर्कै सनम भएछ क्या, अनि तसर्थ ठिकै छ, उहाँको नाम हामीले सुधारेका छौँ है, उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र विवाह, यहाँनिर अर्को नाम छ विवाह लाछी राई, फेसबुकमा चाहिँ विमला चामलिङ राई रहेछ है उहाँको, र उहाँको तर्फबाट 27,300 पठाउनु भएको छ भने त्यसमा चाहिँ 5,000 मिडियाले खर्च गर्नु भन्नुभएको छ। त्यसपछि मेन राई उहाँले 30,258 रुपियाँ पठाउनु भएको छ भने 5,000 चाहिँ मिडियाले भाइहरूले खाजा पानी खानु पनि भन्नुभएको छ र उहाँहरूले जम्मा 57,000 होइन 558 रुपियाँ पठाउनु भएको छ, धन्यवाद दिन चाहन्छु दुवैजना दिदीलाई। अनि त्यसपछि Pranita Chhetri and Diksha Chhetri from US भन्नुभएको छ, उहाँहरूले रु 20,227 रुपियाँ पठाउनु भएको छ। त्यसपछि थप्तेन नेवाहाङ बुढीको नाम तेन्जिङ छोदेन न्युयोर्क युएसएबाट उहाँले 50,000 पठाइदिनु भएको छ, धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ। र 5,000 चाहिँ मिडियालाई पनि खर्च गर्नु है भन्नुभएको छ र 5,000 चाहिँ बुढी आमालाई दिनु भन्नुभएको छ होइन। र 40,000 चाहिँ बाँकी 40,000 चाहिँ अनु बहिनीको घरको अनु बहिनीको बाँकी अनु बहिनीको काकाको काकाको टिन लगाउनु भन्नुभएको छ उहाँले। ओहो, धन्यवाद दिन चाहेँ। अस्ति अर्को आन्टीको भएको थियो 20,000, अहिले काकाको टिन लगाउनको लागि 40,000 भयो है। ओके, कल्पना लिम्बू काठमाडौँबाट हुनुहुन्छ, उहाँले रु 5,011 रुपियाँ पठाउनु भएको रहेछ। छुटेको पनि लेखेको रहेछ, सायद अस्ति छुटेछ होइन, माफ गर्न चाहेँ, अस्ति छुटेछ, हामीले अपडेट गऱ्यौँ, हजुरलाई धन्यवाद दिन चाहेँ। अनि अर्को मेसेज रहेको छ, hi I am mom Mon Gurung, छोरी money is deposit in your account. Mon Gurung छोरी मनी is, ए छोरीले गर्नुभएको होला सायद, deposit in your account, you will see my name Purni Gurung. ओहो, पूर्णी गुरुङ दिदी हुनुहुँदो रहेछ। But my money is send by my dad, his name is Mon Gurung from Michigan
के भयो
US, thank you भन्नुभएको छ। उहाँले कति पठाउनु भएको छ? ए यु 1956, ए यो कोड नम्बर रहेछ, क्यालिडोनिया मिसिगनबाट चाहिँ उहाँले 27 मेचिगन चाहिँ रहेछ, उहाँले रु 27,200 पठाउनु भएको छ। धन्यवाद दिन चाहन्छु। र उहाँले भन्नुभएको छ, फेरि अर्को मेसेज रहेको छ, छोरा एभरेस्ट गुरुङको बर्थडे, ए हो रहेछ, उहाँले हेर्नु आफ्नो छोराछोरीको बर्थडेको लागि पनि सम्झेर नानीहरूलाई पठाउनु भएको रहेछ क्या। छोरा एभरेस्ट गुरुङको बर्थडे 28 तारिक अप्रिलको अप ला छ, म सानो सहयोग खेम देवान सर मार्फत फ्यामिली मेम्बर्स इन्द्र काजी गुरुङ, श्रीमती सनिला गुरुङ, छोरा एभरेस्ट गुरुङ, 11 वर्ष पुग्नु भएछ एभरेस्ट गुरुङ, उहाँले 5,000 पठाइदिनु भएको छ। उहाँलाई जन्मदिनको धेरैभन्दा धेरै शुभकामना होइन, ह्याप्पी बर्थडे पनि भन्न चाहियौँ होइन।
सर, म तपाईँलाई एउटा कुरा भनौँ।
अनि त्यसपछि यहाँनिर अर्को नाम रहेको छ Bhakta Chamling, wife Ishwari Thulung, address Harisbung, PA.P.A.US बाट रु 20,467 रुपियाँ। नमस्कार भाइ भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु भक्त चामलिङलाई। र यहाँनिर अस्तिको पनि सायद नाम आएको होला होइन, हामी नाम वाचन गरिरहेछौँ ल सर, एकैछिन डिस्टर्ब नगर्नु है। ओके, यहाँनिर चाहिँ अब यो अस्ति पनि मैले पढेको थिएँ होइन, केही छैन, दोहोरिएछ, केही फरक परेन। उहाँले भन्नुभएको छ, हामीले 30,000 सेन्ड गरेको छौँ हाम्रो तर्फबाट। हाम्रो ठेगाना नेपालको पथरी क्याम्प मोरङ नेपाल, हालको address Windsor Ontario Canada, Moktan फ्यामिलीबाट सानो सहयोग भन्नुभएको छ। मोक्तान फ्यामिली धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, उहाँले 30,000 पठाउनु भएको छ। अनि त्यसपछि उहाँले अझै लेख्नु भएको छ, यो पैसा चाहिँ मलाई अस्ट्रेलियाबाट आदेलाइदे भन्न थाउ इलिजाबेथ भलेबाट पठाएको,
सर, म तपाईँलाई एउटा कुरा भनौँ।
टेकबहादुर विष्ट र उर्मिला विष्ट मिलेर पठाएको 10,000 चाहिँ नानीहरूलाई अनि 7,000 चाहिँ तपाईँहरूलाई भन्नु। अस्ति पनि यो किनभने मैले अप्ठ्यारो गरी पढेँ नि, अस्ति पनि मैले पढेको थिएँ। It's okay, धन्यवाद दिन चाहन्छु। शङ्करबहादुर तामाङ, ए अघि पनि भनेको थिएँ होइन, उहाँले 33,010 रुपियाँ कतारबाट र कसले नाम उहाँले पठाउनु भएको छ त्यो कपीमा लेखेर, त्यही हामी भिडियोमा राखिदिनेछौँ। अनि त्यसपछि यहाँ हुनुहुन्छ खेम बाबु भन्नुभएको छ मलाई यसरी, खेम बाबु हिरा गुरुङ मार्फत निलबहादुर गुरुङ श्रीमती कृष्ण कुमारी गुरुङको तर्फबाट थोरै भए पनि पठाउन सहयोग पुगोस्, ए थोरै भए पनि पढ्न सहयोग पुगोस् भने यो चाहिँ ओके नानीहरूको, यो चाहिँ घर बनाउने पैसा होइन है, उहाँले यो चाहिँ स्कुलको लागि पढ्नको लागि भन्नुभएको छ होइन। पुगोस् भनी 3,000 रु 3000 पठाउँदैछु तपाईँको खातामा उदयपुरको दिदी बहिनी भाइको ए 3000 है। र श्याम भुजेललाई मुरी मुरी धन्यवाद भन्नुभएको छ। अस्ति पनि भन्नुभएको थियो होइन। 30,000 चाहिँ यो पैसा चाहिँ घर बनाउँदा खर्च गर्ने होइन, यो चाहिँ के अरे उयो गर्दाखेरि पढ्दाखेरि भन्ने भनेर उहाँले भन्नुभएको छ। उहाँको नाम रहेको छ हिरा गुरुङ मार्फत, निलबहादुर गुरुङ मार्फत भनेर चाहिँ हुन्छ।
पैसा चाहिँ यहाँ छ है फेरि, लु पैसा यहाँ छ है।
मलाई एकछिन डिस्टर्ब नगर्नु न, म नाम वाचन गर्दैछु ल।
पुरानो नभन्नु ल, उयो इँटा बोक्नुपर्छ, इँटा बोक्नुपर्छ क्या, सक्यो इँटा।
ल ल ल ल ल ल ल ल है त। र एकैछिन है। अब यहाँनिर हुनुहुन्छ खेमजी भन्नुभएको छ है यहाँ, तपाईँहरूको यो अभियान एकदम उपयोगी भएको हुँदा तपाईँ तिनजुरे टिमलाई सम्मानको साथ धन्यवाद छ। त्यसैले 3जना नानीहरूको घर बनाउनुको लागि एउटा इँटाहरूको लागि सहयोग भनेर चाहिँ एनआरपी 25,000 पठाएको छु। हामी हाल युकेको बसाइ छ, नेपाल ओखलढुङ्गा लिखु गाउँपालिका 9 पोखली, यादव कुमार सुनवार एन्ड हेम कुमारी सुनवार, not confirm भन्नुभएको छ। ए हो, यो पैसा चाहिँ उहाँहरूले पठाउँदै हुनुहुन्छ, अहिले नै चाहिँ आइसकेको छैन है, तर उहाँहरूले कन्फर्म पठाउनुहुन्छ होइन। धन्यवाद छ। हजुरले पठाइसकेपछि मलाई रिसिट पठाइदिनु होला भन्न चाहन्छु होइन। त्यसपछि यहाँनिर अर्को छ, मेरो नाम इमसोर, मेरो नाम शमशेर, सरी माफ गर्नुहोला, उहाँले भन्नुभएको छ मेरो नाम शमशेर लामा, लिसङ्खु पाखर गाउँपालिका वार्ड नम्बर 3, पाफल लामा टोल, सिन्धुपाल्चोक, हाल बौद्ध, अनुबहिनीको 3 जनाको लागि विक्रम लिम्बूको ई सेवामा 5000 पठाएको छु भनेर लेख्नुभएको रहेछ। ओके, हाम्रो विक्रम सर सहकर्मी मित्र हुनुहुन्छ, उहाँले पठाए पनि, उहाँकोमा पठाए पनि यहाँ पैसा चाहिँ एकै ठाउँ जम्मा भइसकेको जानकारी गराउन चाहन्छु। त्यसपछि सुदीप श्रेष्ठ अस्ट्रेलियाबाट हुनुहुन्छ, उहाँले रु 5000 पठाइदिनु भएको छ। त्यसपछि सावित्री प्रधान उनले 5000 पठाउनु भएको छ। भोजपुरी माइला 1000, देवी राई 1000, इटहरी 2 पुरानो चौकी लाइन भन्नुभएको छ है, त्यहाँबाट उहाँहरूले जम्मा जम्मी 7000 पठाउनु भएको रहेछ। अनि त्यसपछि यहाँ अझै छ, खेम सर नमस्कार, मैले 3 बच्चाहरूको लागि सानो सहयोग रकम रु 15,000 पठाएको छु, हजुरले सेन्ड गर्नु भएको माथिको खातामा भन्नुभएको छ। मैले खाता नम्बर दिएको थिएँ र रिसिप्ट एट्याच गरेको छु, चेक गर्नुहोला, धन्यवाद। कृष्ण पुन मगर फ्रम लन्डन भन्नुभएको छ। धेरैभन्दा धेरै धन्यवाद हाम्रो कृष्ण पुन मगर दाजुलाई, हजुरले पठाउनु भएको रकम हामीले प्राप्त गरिसक्यौँ भनेर पनि म जानकारी गराउन चाहन्छु। त्यसपछि यहाँ हुनुहुन्छ अर्को एउटा नाम आएको, मेसेज आएको छ, सर नमस्ते, हजुर सिन्दुरे रातमाटा मरिन सिन्धुली समाज कुवेतबाट लुकेश्वर गुरुमा छन्, हरिबहादुर पुलामी, हेमबहादुर अस्तानी मगरको तर्फबाट रु 5006 रुपैयाँ अनुबहिनीको 3 जनाको परिवारको लागि सहयोग गरिएको छ र बाँकी रु 1112 रुपैयाँ हाम्रो मिलन सर साथी हरिभक्त लामिछाने बस्नेतको तर्फबाट सहयोग गर्नुभएको छ है भन्नुभएको छ कतारबाट। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। समर मुकारुङ, ए अघि पनि भनेको थिएँ मैले होइन, समर मुकारुङ र सेमी मुकारुङ फ्रम युएसबाट उहाँहरूले रु 20,000 पठाउनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु म है। र यहाँनिर चाहिँ मलाई जति आएको थियो यहाँ नाम लिस्टहरू मैले भनिसकेको छु भने केही रकम अझै पनि यहाँ रहेको छ, पहिलाको पनि नामहरू रहेछ यहाँनिर, धेरै रहेछ यहाँनिर है। It's okay, पहिलाको भए पनि अब यहाँनिर मैले चाहिँ अझै पनि भन्नु बाँकी नै छ, अलिकति थोरै छ। नेपाल टार सहयोग नाम भन्नुभयो कुमार भुजेल ठेगाना, यहाँनिर यस्तो रहेछ है नाम, कुमार भुजेल ठेगाना केपिलासगढी सिद्धुस वार्ड नम्बर 9 खोटाङ, हाल साउदी अरबिया, परिवार चाहिँ इटरी 5मा भनेर उहाँले रु 5100 रुपियाँ लगाइदिनु भएको रहेछ। अनि फेसबुकमा नाम होङ चेङ लिम्बू, होङ चेन लिम्बू, वास्तविक नाम टेकबहादुर लिम्बू, ठेगाना वाराङ्गी 7 मालबासे मोरङ हाल मलेसियाबाट उहाँले रु 10,000 पठाउनु भएको छ। खुम्बु कान्छा सुनुवार काठमाडौँ बौद्ध सोलुखुम्बुबाट रु 3,500। र त्यसपछि पङ्कज लेख्नु भएको छ साउदीबाट खाद्यान्नको लागि उहाँले रु 8,600 पठाउनु भएको छ है। हाम्रो अनुबहिनी सुनिराख्नु भयो, के भएछ? ए हो, अनि एकजना जाउँ न, एकजना जाउँ न, एकजना चाहियो यहाँ, एकजना जानु, एकजना है। अनि त्यसपछि यहाँनिर चाहिँ के पो नाम छ, पङ्कज भइहाल्यो होइन। ओके, प्रहलाद दाहाल, एड्रेस हेटौडा मनोहरी ज्यामिरे 9, 5,000 हाल साउदी भन्नुभएको छ होइन। ओके, गोपाल भट्टराई दारीकोट भक्तपुर हाल सिडनी अस्ट्रेलियाबाट उहाँले रु 3,000 पठाउनु भएको छ भने नाम नन्द माबो र देवीमाया देवान श्रीमती भन्नुभएको छ। ठेगाना दुधे झापा, हाल दुवैजना कुवेतमा भन्नुभएको छ। सहयोग रकम 8,500 भनेर चाहिँ लेख्नुभएको छ। काठमाडौँ नक्खीपोट विष्णु लिम्बू हुनुहुन्छ, उहाँले रु 10,000 पठाउनु भएको छ। अनि यहाँ सेन्टर पनि आएको छ, सेली शेर्पा फ्रम सोलुखुम्बु लुक्ले हाल अमेरिका न्यू जर्सी पनि लेख्नु भएको छ, सायद नयाँ युनिफर्मको लागि होला। उहाँले रु 10,500 अन्ली भन्नुभएको छ। ए हो, न्यू जर्सी ठाउँको नाम हो, ठिक छ। 10,500 चाहिँ उहाँले पठाउनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र अहिले एउटा नाम लिस्ट के आएको छ भने, अचम्मको नाम लिस्ट भन्दा पनि तपाईँलाई म थोरै सरस्वती म भन्न चाहन्छु। यो चाहिँ हाम्रो को हुनुहुन्छ भने नि उहाँ चाहिँ एकदमै पहिल्यैदेखि हामीसँग चाहिँ जोडिनुहुन्थ्यो होइन। हाम्रो उहाँको नाम चाहिँ एकैछिन ल, सायद मेरो के सोम कुमारी लिम्बू, ओके मैले बुझेँ, चिनिसकेँ। सोम लिम्बू भन्दा पनि हुन्छ होइन। उहाँले चाहिँ अमेरिकामा हुनुहुँदो रहेछ र उहाँहरूको साथीभाइहरूसँग सबैजना मिलेर चाहिँ विक्रम लिम्बूको नाममा पैसा पठाएको छु है भनेर भन्नुभएको थियो। हजुरलाई धेरैभन्दा धेरै धन्यवाद, त्यो सहयोग रकम आइसकेको जानकारी गराउन चाहन्छु। र उहाँले कति गर्नुभएको छ भने 67,000 कति सय छ यहाँ म हेर्छु है त। ओके, यहाँनिर आएको छ, पहिलो नाम छ 66,000 कति सय पो छ, ए 67,000।
67,000 खोइ कति छ हेर्नै पर्छ त्यहाँनिर।
ओके, यहाँनिर लेख्नुभएको छ फ्रम अमेरिकाको एक्रोन ओहायोबाट भन्नुभएको छ होइन। नम्बर 1 मा छ खिनी माया राई लिम्बू $100, सोममाया लिम्बू उहाँ नै हुनुहुन्छ, सोममाया लिम्बू $100, रुकमान राखुली राई उहाँले रु $50, हेमलाल आङदेम्बे उहाँले रु $50, निर्माया मुखिया लिम्बू उहाँले $50, अनिता मुक्ति पन्धक लिम्बू उहाँले $50 र सुक राली राई सुक राखली राई उहाँले रु $50 र धनबहादुर पन्धक उहाँले $50, जम्मा जम्मी $500, नेपाली पैसा चाहिँ 67,000। त्यो रिसिटमा हेरौँ कति पो छ। यो रिसिट त होइन होला। एकचोटि एकछिन ल, त्यो रिसिट कहाँ पो छ विक्रम?
कुन रिसिप्ट?
यो उहाँले पठाउनु भएको रिसिट, यो हाम्रो यो सोममाया दिदीहरूको 67,000 कति छ? 67,600। कति छ त? ठिकै छ, हामी अर्को सानो छोटो रिल्समा पनि हामी तपाईँहरूमा जानकारी गराउँछौँ। 67,000 चाहिँ कन्फर्म हो, तर सायद 600 समथिङ होला, त्यहाँ हेर्नुपर्छ। अब त्यो फोनले भिडियो खिचिरहेको छ नि त, कसरी हेर्ने होइन। ल ओके, सम्पूर्ण सहयोगीदाताहरूमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र हामी अब स्कुल जाँदैछौँ, स्कुलमा चाहिँ कति खर्च हुन्छ त 10 वर्षको एस्टिमेट निकाल्दाखेरि चाहिँ भन्ने कुरा चाहिँ हामी त्यहाँ बुझ्नेछौँ। र अन्तमा हाम्रो विक्रम सर हुनुहुन्छ, यहाँ श्याम सर पनि हुनुहुन्छ। नक्कली धेरै हल्ला गर्ने नै। ओके श्याम सर, अब सम्पूर्ण सहयोगीदाताहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। म श्याम भुजेल।
हजुर।
जति पनि देश विदेशमा बसेर सहयोग गरिदिनु हुनुभएको दाजुभाइ तथा दिदीबहिनी आमा बुवामा म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन्छु। हाम्रो सानो सहयोगले एक एकवटा इँटा बलुवा थप्दाखेरि आज हाम्रो अनु बहिनीको घर बन्दैछ। घरको तपाईँको समथिङ अहिले 60% काम हामी सक्सेस भइसकेका छौँ। अब 40% गर्दा हामी घर फिनिसिङमै लागिसकेका छौँ। र आज हामी उहाँ बहिनीहरूको स्कुलमा र अर्को सानो नानीहरूलाई अर्को स्कुलमा पनि लाने, हामी त्यहाँ जाने तयारी पनि गरिरहेछौँ। अहिलेसम्म कति बजिसक्यो, हामी समथिङ 12 नै नाटिसक्यो होला। हामी खाना पनि खाएको छैनौँ होइन।
हजुर हजुर हजुर।
अब यहाँ हामी गरेर त्यहाँ स्कुलमा पनि जाँदैछौँ। र देश विदेशबाट जहाँसुकै जुनसुकै ठाउँबाट पनि सहयोग गरिदिनु हुने दाताहरू, आमा बुवा तथा दिदीबहिनी दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद दिन्छु म। यसै गरी दिनदुखीहरूलाई र पीडामा भएको जोसुकै हुनुहुन्छ उहाँहरूलाई सहयोग गरिदिँदाखेरि हामीले धेरै त अब के भनौँ, मठ मन्दिर कहीँ पनि धाउनु पर्दैन क्या, हामीलाई पुण्य त्यत्तिकै कमिन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। र अझै पनि यस्तै दिनदुखीहरूलाई सहयोग गरिदिनु होला भन्दै मेरो यो भनाइ राख्छु होइन।
ओके, हाम्रो विक्रम सर हुनुहुँदो रहेछ यहाँ।
म चाहिँ स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी दातालाई यहीँबाट नमस्कार भन्न चाहन्छु, सल्युट पनि गर्न चाहन्छु है।
सल्युट गर्न। ओके,
र अर्को कुरा के भने काम गर्दै लाँदाखेरि कति भुलहरू होइन, छुट टुटहरू हुन्छ होइन, कतिपयको नाम छुटेको पनि हुन्छ।
छुटेको पनि हुन्छ,
यदि छुट्यो भने हामीलाई म्यासेज गर्नुहोला, भोइस मेल पठाउनु होला। फोन रिसिभ नभए पनि हामी पनि यस्तै व्यस्तताले गर्दाखेरि फोन रिसिभ हुँदैन होइन, त्यही भन्न चाहन्छु। र वेस्टर्न युनियन मनी ट्रान्सफरबाट पठाउनु हुने को कोले पठाउनु भएको छ, म फेरि रिमेसेज गर्नुहोला।
फेरि रिमेसेज गर्नु होला। म्यासेज धेरै आयो क्या।
र अस्ति नै यहाँ मलाई एकजना सरले भन्नुभएको थियो तपाईँले पैसा अहिलेसम्म रिसिभै गर्नुभएको रहेन रहेछ, पैसा निकाल्नु भएको रहेन रहेछ, यहाँ डेट अफ हुन लाग्यो, डेट अफ भएपछि त उता पनि निस्किँदैन रहेछ, यता पनि निस्किँदैन रहेछ, त्यो पैसा ब्याङ्कले लाने रहेछ भन्ने खालको कुराहरू गर्नुभएको थियो। त्यही कारणले वेस्टर्न युनियन मनी ट्रान्सफरबाट को कसले ट्रान्सफर गर्नुभएको छ फेरि पनि एकचोटि हामीलाई जानकारी दिनुहोला भन्न चाहन्छु।
म पनि त्यही भन्न चाहन्छु होइन। म्यासेजहरू धेरै आएको छ, त्यो म्यासेज तल तल गइरहेको हुन्छ क्या, अनि थाहै हुँदैन क्या। तसर्थ हामीलाई रिमेसेज गरिदिनु होला भन्न चाहेँ। अनि अनु बहिनी कस्तो लागिरहेको छ?
एकदम रमाइलो, राम्रो लागिरह। उहाँहरू स्वदेश विदेशमा रहनुहुने आमा बाबा वा कर्म दिने बुबा भएर मलाई हेर्नुभएको छ। मेरो घरमा मात्रै होइन, घरमा मात्रै सहयोग नगरेको, घरमा मात्रै सहयोग नगर्ने पनि गर्नुभएको छ र मेरो पढाइमा पनि ध्यान दिनुभएको छ। एकदम खुसी लागेको छ।
भाइ बहिनीको
उहाँहरूले मेरो भाइ बहिनीको पढाइमा पनि सहयोग गरिदिनु भएको छ। मेरो भविष्य राम्रो उज्जवल होस् भनेर उहाँहरूले सहयोग गरिदिनु भएको छ। मलाई खुसी लागेको छ। आमा बाबा जस्तै गरी गरिदिनु भएको छ। राम्रो राम्रो लाग्यो।
राम्रो लागिरहेछ? तपाईँले सोच्नु भएको थियो म यस्तो हुन्छ होला?
मैले त यो केही कल्पना पनि गरेको थिइनँ।
कल्पना पनि गर्नुभएको छैन। यो नक्कलीलाई चाहिँ अब स्कुल गएपछि नि मलाई जिस्काएको जिस्काइ गर्छ
आफ्नो आफ्नो आफ्नो
म भनिदिउँ
कि।
आफ्नो जन्म दिने होइन, 9-9 महिना कोखमा राख्ने आमाले गर्नुपर्ने कर्तव्य आज स्वदेश विदेशमा हुनुहुने सम्पूर्ण नेपाली मनले होइन, उहाँहरूले आज
सर, म तपाईँलाई एउटा कुरा भन्छु
के भन्नुपर्यो भने त
के गर्यो भने त्यो कर्तव्य निभाइदियो कर्म दिने आमा बुवाले, हो कि होइन?
अहिले भनेपछि
हो,
त्यो बिर्सिनु हुँदैन। उहाँहरूको यो सहयोगले यस्तो राम्रो काम भइरहेछ र उहाँको सहयोगले शिक्षामा पनि शिक्षा पनि राम्रो हुनेछ र त्यो उहाँहरूको त्यो खुन पसिनाले खाजा खाना छुट्याएको पैसा पठाउनु भएको छ शिक्षाको लागि होइन।
बिर्सिन्न।
र राम्रो
उहाँहरूले खाइ नखाइ दिनरात 24 घन्टा वा 12 घन्टा मिहिनेत गरेर काम गरेर गर्नुभएको छ। उहाँहरूले मलाई सहयोग पनि गर्नुभएको छ। आफू भोकै तिर्खै गरेर काम गरेर हामीलाई सहयोग गरिदिनु भएको छ। यो गुण म उहाँहरूको कहिले पनि बिर्सिन्न र उहाँहरू जहाँ हुनुहुन्छ हजुरहरूले दिएको, हजुरहरूले भनेको आशीर्वाद मलाई जहिले पनि राम्रै लागोस्, कहिले नराम्रो नहोस् भन्छु। हजुरहरूले दिएको आशीर्वाद पुगोस् भन्छु।
एकदमै
उहाँहरूको स्वास्थ्य शीघ्र कामना गर्छौ तिमी है।
उहाँहरूको घर परिवारमा कहिले पनि नराम्रो चाहिँ नहोस्, उहाँहरूलाई कहिले पनि रोग बिरामी कहिले पनि नहोस्, सन्चो सुवस्थ हुनुहोस् भन्छु।
एकदमै। अहिले अनु बहिनीसँग धेरै बोल्न थाल्यो भने अहिले हामी सबैले रुवाउँछ होइन, त्यो ठिकै छ। तसर्थ हामी यहाँनिर अब आजको अपडेट तपाईँहरूमाझ राखिहाल्यौँ र फेरि पनि सहयोगीदाताले यी नानीहरूलाई स्कुल पढाउनुको लागि कति खर्च लाग्छ त? हामीले हिजो बोर्डिङसँग कुरा गर्दाखेरि 2,86,585 रुपियाँ आएको थियो होइन त एकजनाको एस्टिमेट।
हजुर, एकजनाको
ओके, अब हामी फाइनल स्कुलसँग फेरि कुरा गर्छौँ, केही डिस्काउन्ट माग्छौँ होइन। त्यसपछि चाहिँ कति जति खर्च लाग्ने रहेछ त होइन, अहिलेसम्म नानीहरूलाई पढाउनु है भनेर एकजना अघि मैले नाम वाचन गरिहालेँ, उहाँले चाहिँ 30,000 रुपियाँ पठाउनु भएको छ। अब नानीहरूलाई बोर्डिङ पढ्दाखेरि कति खर्च लाग्छ त्यो विषयमा पनि हामी अपडेट तपाईँहरूमा राख्नेछौँ। के भन्दै हुनुहुन्थ्यो?
बहिनी के भन्न आँटेको?
के
के भन्ने ल भन त,
आन्टीहरूलाई पनि खाना लगाइदिनु भन्नुभएको छ हो।
अनि ओहो, यति भन्नलाई अघिदेखि एउटा कुरा भन्छु भन्छु भनेको हो।
Thank you.
आम्मामा, नकली त नकली हो नि त।
कसको कसको टिन लगाइदिने भनेर सोध्यो, भनिदियो त यहाँ सम्पूर्णलाई।
कसको? दुवै
ए दुवै आन्टी काकाहरूको
दुवैजनाको
माइला अङ्कलको त छ घर बलियो छ, साइला र कान्छाको चाहिँ हो।
साइला र कान्छाको होइन त?
अघिको अपडेट पठाएको तपाईँको नेट अफ भएर आएको छैन।
ए हो र? कुन चाहिँ अपडेट?
अघि रिसेन्टली पठाएको
रिसेन्टली पठाएको मेरोमा नेट चलिरहेको छ त।
विक्रमकोमा हेर्नु त,
एकैछिन ल, एकैछिन है त, कहिलेकाहीँ फेरि मिस्टेक हुन्छ है फेरि। यहाँ हेरौँ ल। बालकृष्ण, ए यो त पहिला पनि नाम भनेको थिएँ त।
हो त्यहाँदेखि तलको भन्नुभएको होइन, अझै त्यहाँदेखि तल तल नयाँ नयाँ नामहरू पनि
छ।
यो तलको एक यहाँ यो भन्यो होइन, यो भन्यो।
यो भन्नुभयो। यहाँ तल तल आएको छैन। अनि यो तलको पनि आएको छैन।
यहाँ तल कहाँ आएको छैन?
उमेश चापागाई इटरी 5 को यिनीहरू आएको छैन।
ए यो चाहिँ एकछिन, यो एउटा होइन, यो एउटा।
हो यो एउटा यो
ओके, यो म सरस्वती भनिहालेँ। ओके, म यहाँ अलिकति धन्नै छुटेछ फेरि हो। यो हुन्छ क्या, नेटै चलेको छैन नि त फोनमा।
यसरी त मिस्टेक हुन्छ।
ओके, नम्बर 1मा लेख्नुभएको रहेछ बालकृष्ण चम्लागाई। यहाँ हो रहेछ नि त, Balkrishna Chamlagai and friend from Harish Burung, के हो, हरि बुर USA Nepali रुपियाँ 41,988 रुपियाँ पठाउनु भएको थिएछ। आहा, धन्यवाद दिन चाहन्छु। मेरो घर सप्तरी जिल्ला भन्नुभयो, मेरो घर सप्तरी जिल्ला राजविराज नगरपालिका वार्ड नम्बर 15। मेरो नाम मनोज कुमार यादव। ए पहिला पनि भनेको हो हामीले, उहाँको पहिला भनेको उहाँ सबैको भनिसकेको थिएँ।
अगाडि भिडियो
हजुर हजुर, र म सर मैले भनिसकेँ, यहाँ जति पनि नाम लिस्ट आएको छ नि उहाँको भनिसकेको, तपाईँले रिपठाउनु भएछ। तसर्थ भिडियो लामो हुन्छ होला, तर पनि फेरि यहाँ अपडेट अहिले नेट भएको ठाउँमा जाउँ होइन, फेरि छुटेको खण्डमा हामी फेरि पनि अपडेट गर्नेछौँ होइन।
ठिक छ, छुटेको खण्डमा फेरि अर्कोमा पठाऊ।
र यदि तपाईँको नाम छुटेमा हामीलाई मेसेज गरिदिनु होला भन्न चाहन्छु। सम्पूर्ण सहयोगी दाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
सबभन्दा लास्टमा शेर्पा।
लास्टमा सेनी शेर्पा, हजुर लास्टमा सेनी शेर्पा फ्रम सोलुखुम्बु लुक्ला हुनुहुँदो रहेछ। हाल चाहिँ अमेरिकाको न्यू जर्सी भन्ने ठाउँमा उहाँले रु 10,500 ओन्ली भनेर पठाउनु भएको छ। धन्यवाद दिन चाहन्छु है। अघि पनि मैले नाम भने र यदि नाम छुटेको खण्डमा म प्लिज हजुरलाई बिन्ती बिछाउन चाहन्छु, फेरि पनि मलाई मेसेज गरिदिनु होला भन्न चाहन्छु। किनभने सायद हामीले सहयोगी दाताको नाम यसरी उच्चारण गर्दाखेरि नि एकचोटि, दुईचोटि, तिनचोटि, सायद हजारचोटि वाचन गर्दा पनि कमै हुन्छ होला। सायद तपाईँहरू नभइदिएको भए यी नानीहरूको भविष्य अन्धकार हुन्थ्यो। म यही नै भन्न चाहन्छु र यति भन्दै हामी भात खानु जाउँ ल, भोक लाग्यो।
जाउँ,
ल अनु बहिनी, ल
हुन्छ।
खायौ तिमीले?
हस् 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 ल।